तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डको धम्कीले देउबा जस्तो अरू डराउँदैनन्, अन्तिममा उनले चिसै पानीले नुहाउने हो। एमाले अध्यक्ष केपी शर्मा ओली जितेपछि सम्पदा संरक्षणसँगै सुहाउँदो ललितपुर बनाउँछु, कमजोर भएर गठबन्धन बनाएका होइनौ, चक्रपाणी खनाल। माओवादी अध्यक्ष प्रचण्डले मधेसका जनतालाई भने ओलीले संविधान संशोधन गर्न दिएनन्, देशमा आमूल परिवर्तन माओवादी बाहेक अरूले ल्याउनै सक्दैन, रेणुले नजिते देश दुर्घटनामा जान्छ भन्नु प्रचण्डको पराजय स्वीकारोक्ति भएको ओलीको ठकुवा। नयाँ मतदातालाई इटहरीबाट केपी शर्मा ओलीको आग्रह, पहिलो कदममा गल्ती नगर्नुहोस्, मधेसमा बुबा आमाको नागरिकता हुने तर छोराछोरीको नहुने स्थिति लज्जास्पद भएको प्रचण्डको दावी। पौडेलको आरोप, केपी ओली देश अस्थिरतातर्फ लैजाने नायक नै बने। प्रचण्डले देउबालाई मात्रै धाक धम्की दिन सक्ने भन्दै ओलीले भने धामी बके झैँ बक्नु भएछ देउबाजी बिचरा, बाँडीचुडी खान गठबन्धन बनाएका छन् ओलीको आरोप। केपी ओलीले आज आइतबार निर्वाचनबारे यी ठाउँमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाको बुटोलवासीलाई प्रश्न, ओलीजीको पार्टीलाई जिताएर के गर्नुहुन्छ? ओलीको अत्याचार बढ्दै गएपछि पाँच दलीय गठबन्धन बनेको हो देउवाको भनाई, गठबन्धन राष्ट्रको आवश्यकता हो, बिना शङ्का नगरी जिताउनुहोस्। र एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु फुट्ने घोषणाले गठबन्धनमा खैला बैला, देउवाल बुटोलमा देउवाको भनाई, संसद चल्नै नदिने भङ्ग गरेको गरे गर्ने पार्टीलाई चुनाव जिताएर के गर्ने बिचरा। स्थानीय तहको निर्वाचनपछि एमालेलाई पुतली बनाउने देउवाको ठकुवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। स्थानीय तहको निर्वाचन आउन मात्र एक हप्ता बाँकी छ। नेपालका राजनीतिक शीर्ष नेताहरूले एकअर्कालाई आरोप प्रत्यारोप र तल्लो स्तरको गाली गर्न पछि हटेका छैनन्। बुटोलमा आज प्रधानमन्त्री देउवाले संसद चल्ने नदिने भङ्ग गरेको गरे गर्ने पार्टीलाई चुनाव जिताएर कुनै पनि फाइदा नहुने र गठबन्धनलाई जिताई आजको आवश्यकता गठबन्धन भएको उनले बताएका छन्। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने गठबन्धन टालाटोली भेला पारेर बनाएको पुतलीको संज्ञा दिएका छन्। यसपालिको स्थानीय तहको निर्वाचनबाट गठबन्धन अङ्गभङ्ग गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले दाउ खेलेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुबा आमाको नागरिकता हुने र छोराछोरीको नागरिकता नहुने स्थिति मधेसमा भएको बताएका छन्, जसलाई प्रचण्डले लज्जास्पद स्थिति भनेका छन्। उनले नागरिकता समस्या गम्भीर र जटिल भएको तर समस्यालाई समाधान गर्न चाहेको बताएका छन्। मधेस प्रदेशको धनुषा स्थित मिथिला नगरपालिकामा आज पार्टी कमिटिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अध्यादेश ल्याएर नागरिकता समस्या समाधान गर्न खोजिँदा सर्वोच्च अदालतमा रिट परेको र रिटको सुनाइ गर्दै अदालतले संसदबाटै छलफल गरेर निर्णय गर्न आदेश दिएको बताएका छन्। मधेसमा नागरिकताको समस्या अलिक गम्भीर र जटिल रूपमा रहेको छ। मैले पनि पहिले पनि भनेको छु, यो नागरिकताको समस्या छिटोभन्दा छिटो समाधान गरिनुपर्छ। प्रचण्डले भने गठबन्धनको सरकार बनिसकेपछि प्रधानमन्त्रीसँग र गठबन्धनका सबै नेताहरूसँग नागरिकता समस्या टुङ्गाउने बारे अध्यादेशबारे अदालतमा रिट पर्यो। अदालतले संसदबाटै छलफल गरेर निर्णय लिनु भनेको छ। तर संसद भने प्रमुख विपक्षी दल नेकपा एमाले चल्न नदिएको प्रचण्डले आरोप लगाएका छन्। संसद चलेको भए नागरिकता समस्या समाधान गर्न ऐन कानुन बन्ने उनको दावी छ। उनले नागरिकताकै कारण मधेसमा धेरै युवा युवतीले जागिर खान नपाएको भन्दै चिन्ता प्रकट गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पाँच दलीय गठबन्धनका उम्मेद्वारहरूलाई मत जिताउन बुटोलवासीलाई आग्रह गरेका छन्। शङ्का उपशङ्का नगरी मत दिएर गठबन्धनले उठाएका उम्मेद्वारलाई जिताउँदा गठबन्धनको भविष्य लामो हुने बताएका छन्। गठबन्धनलाई उनले राष्ट्रिय आवश्यकताको रूपमा अर्थाएका छन्। यो गठबन्धन आवश्यक छ। गठबन्धनको भविष्यका लागि उम्मेद्वारहरूलाई जिताउनु आवश्यक छ। सङ्घीयता, गणतन्त्र र लोकतन्त्रलाई स्थायी रूपमा बचाउन पनि गठबन्धन आवश्यक छ। रूपन्देहीको बुटोलमा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धन दलहरूबीच तालमेल गरेर उम्मेदवारी दिएको छ। गठबन्धनका सबै साथीहरूलाई शङ्का उपशङ्का नगरी जिताउनुपर्छ, देउवाले आग्रह गर्दै भनेका छन्। देशको स्थायी विकास गर्न, सुकुम्बासीहरूको समस्या समाधान गर्नदेखि राजनीतिक व्यवस्थाहरू जोगाउन पनि गठबन्धन बनेको देउवाले स्पष्ट पारेका छन्। उनले बुटोलवासीलाई नेकपा एमालेका उम्मेद्वारलाई मत नदिन आग्रह गरेका छन्। उनले भनेका छन्, ओलीजीको पार्टीलाई जिताएर के हुन्छ? संसद विघटन गरेको गरे गर्नुभयो, अदालतले न्याय संसद पुनर्स्थापना गर्यो तर चल्न दिएको छैन। देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अनुदान भएको भन्दै अन्य देशसँग पनि अनुदान सहयोग लिएर देशको विकास गर्न आवश्यक रहेको औलाएका छन्। साथै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीको अत्याचार बढ्दै गएपछि पाँच दलीय गठबन्धन बनेको बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, केपी ओलीमा अत्यन्त धेरै अत्याचार बढ्यो, कसैको विरोध सहन नसक्ने प्रवृत्ति देखियो, कसैले विरोध गर्यो भने लहडका भरमा संसद भङ्ग गरिहाल्ने, संविधानमा प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने व्यवस्था पनि छैन। ओलीले दुई पटक विघटन गरेको संसदलाई अदालतले पुनर्स्थापना गरिदिए पनि फेरि त्यही एमाले संसद चल्न नदिएको उनको भनाइ छ। उनले एमालेलाई जिताएर भोलिका दिनमा हिजोको जस्तै हालत नेपाली जनताले भोग्नुपर्ने दावी गरेका छन्। ओलीको पार्टीलाई जिताएर यहाँ भोलि यही हालत हुन्छ, कसैले पनि भोट नहाल्नुहोस्। देउवाले सङ्घीय गणतन्त्र र लोकतन्त्रलाई स्थायी रूपमा बचाउन पाँच दलीय गठबन्धनका उम्मेद्वारहरूलाई अमूल्य मत दिएर जिताउनु पर्ने बुटोलवासीलाई आग्रह गरेका छन्। गठबन्धन दलहरूबीच तालमेल गरेर उम्मेदवारी दिएका छौँ, गठबन्धनलाई जिताउनुहोस्, एमालेलाई भोट नदिनुहोस्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनप्रति लक्षित गर्दै ओडा तहमा समेत एक्लै चुनाव लड्न नसक्नेले देश चलाउन नसक्ने बताएका छन्। इटहरीमा आयोजित चुनावी सभालाई शनिबार सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। गठबन्धनको कता जाने, के गर्ने भन्ने गन्तव्य छैन, सरकार बनाउने, बाँडीचुँडी खाने र नातागोता पार लगाउने मात्रै हो। उनले भने, ओडामा पनि एक्लै चुनाव लड्न नसक्नेले देश कसरी चलाउन सक्छ? गठबन्धनका हरेक अनुहार ढाडिएका किर्ण जस्ता भएको ओलीको टिप्पणी रहेको छ। अर्को प्रसङ्गमा ओलीले नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरका मतदातालाई सातो जाने गरी हप्काएको बताएका छन्। अस्ति प्रचण्डले खुरुक्क हँसिया हतौडामा भोट हालेर मेरी छोरी नजिताए दुर्घटना हुन्छ, जिताए भने खुसी हुन्छु र गठबन्धन 10, 15, 20 वर्ष लैजान्छु भनेछन्। ओलीले भने दुर्घटनाको धाक नदिए हुन्छ, अन्तिममा उहाँले चिसो पानीले नुहाउने हो। प्रचण्डले थर्काएपछि अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले रेणुलाई प्रचण्डले होइन मैले उठाएको भन्न थालेको ओलीको भनाइ छ। हिजो देउवाजीले महिला उठाएकाले काठमाडौँ र भरतपुरमा मेयर जिताउनुपर्छ भन्नुभएछ। ओलीले भने त्यसो भए हामीले 55 ठाउँमा पालिका अध्यक्ष वा मेयरमा महिलालाई उठाएका छौँ, ती ठाउँमा तपाईहरूले उम्मेदवारी फिर्ता लिनुहोस्। गठबन्धनका नाममा महिलालाई हक महिलाको हक खोसेर महिला जिताउनुपर्छ भन्नुको कुनै तुक नहुने ओलीले बताएका छन्। गठबन्धनका नाममा महिलाका हक खोस्ने अनि महिलाको कुरा गर्ने ओलीले भने महिला भनेपछि अरू कार्यकर्ता नहुने, छोरी नै चाहिनुपर्ने, राष्ट्रिय सभामा पनि अरू नहुने, भाइ नै चाहिने। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकाका गठबन्धन विरुद्धका बागी उम्मेद्वार तथा काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाप्रति चर्को असन्तुष्ट व्यक्त गरेका छन्। बिहिबार प्रचण्डले चितवनका काङ्ग्रेसीले हँसिया हतौडामा भोट नहाले देश दुर्घटनामा पर्ने चेतावनी दिएपछि रामपुर टोलमा आयोजित कोर्ट सभामा सम्बोधन गर्दै नेता पौडेलले जवाब दिँदै भने जगन्नाथको उम्मेदवारीले देश नै दुर्घटनामा पर्छ, आकाश खस्छ जस्तो कुरा प्रधानमन्त्री भइसकेका व्यक्तिले गरेको सुन्दा मलाई आत्मग्लानि भएको छ। देउवा आफ्नो पार्टी बचाउन भन्दा अरूको पार्टी बोक्नमा केन्द्रित भएको उनले आरोप लगाएका छन्। देउवाप्रति आक्रोश पोख्दै उनले भने आज राष्ट्रलाई बाटो देखाउनु पर्ने पार्टी अरू नेता र पार्टीको लहलहीमा लागेर आफ्नो पार्टीको कार्यकर्तालाई कारबाही गर्ने, अरूलाई अर्काको वकालत गर्दै हिँड्ने, यस्तो पनि हुन्छ। गठबन्धन हाम्रो सरकारको विषय होइन। उनले आफ्ना नातागोता शक्तिमा पुर्याउन बनाएको गठबन्धनका विपक्षमा उभिँदा आफूमाथि जुनसुकै बेलामा साङ्घातिक प्रहार हुन सक्ने औलाएका छन्। गठबन्धन कसैको श्रीमती, कसैको छोरी, कसैको छोरा, साला, ज्वाइँलाई दिन शक्तिमा पुर्याउनका लागि मात्रै होइन, अरू केही होइन। हाम्रो आलोचना र विरोध पनि त्यही हो। उनले भने हाम्रो ज्यान जोखिममा छ, हामीमाथि कुनै पनि बेला साङ्घातिक प्रहार हुन सक्छ, तर आफ्नो जिन्दगी बारेमा सोचेका होइनौँ। भरतपुर महानगरमा आफूले जिते सरकारी सेवाबाट तलब भत्ता सेवा सुविधा केही नलिई आफ्नै खर्चले जनताको सेवा गर्ने पनि उनले बताएका छन्। महानगरलाई भ्रष्टाचार मुक्त बनाएर विकास निर्माणलाई तीव्रता दिने प्रतिबद्धता समेत उनले जनाएका छन्।